सबैलाई नमस्कार साथीहरू, फेरि आज अर्को भिडियो लिएर आएको छु क्या मैले। मलाई चित्तै बुझेन यो सुधन किराँती डाँकालाई अझ बोल्न पुगेन क्या साथी हो। यो वाह केसम्म सोचेको रहेछ क्या, वाह सुधन किराँती डाँका नाङ्लो ठटाएर हात्तीलाई तर्साउला जस्तो लागेको छ। बालेन शाह भनेको हात्ती हुन्, कहिले पनि तिमीले नाङ्लो ठटाएर तर्सिनेवाला छैनन्। तिमीलाई त्यत्रो रहर छ प्रधानमन्त्री बन्ने, जनताको मन जितेर दुई तिहाईको बहुमत ल्याऊ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको झैँ, अनि त्यहाँबाट प्रधानमन्त्री बन। तिमीले प्रधानमन्त्री राजीनामा देऊ, राजीनामा ल्याऊ भनेर दिनेवाला छैनन्। जनताले मत दिएको हो। बालेन शाह एक्लै गएर तिमीहरूले झैँ भिख मागेर मलाई प्रधानमन्त्री देऊ भनेर भिख मागेर गएका होइनन् त्यहाँ। तेरीमा डाँका, लासरम नभएको डाँका, अहिले एउटा हर्के डाँका थियो, अहिले अर्को डाँका थपिएछ फेरि, डाँकामाथि डाँका, दुधको साथी बिरालु भन्छन् नि त्यस्तै। तेरीमा डाँका हो, देश चुसेर खाएर खोक्रो बनाएको देशलाई सम्हाल्छ भनेर यत्रो जनताले मत हालेर पठाएको मान्छेलाई अहिले घरिघरि राजीनामा देऊ, राजीनामा देऊ। तिम्रो बाउको सम्पत्ति हो राजीनामा? तिमीले माग्दा दिइहाल्ने, तिमीले लि भनेर लिने? तेरीमा डाँका हो, जनताको मन जित। जनताले जबसम्म राजीनामा बालेनसँग शाहसँग जसले भोट हालेका छन् नि त्यो जनताले राजीनामा माग्छन्, माग्न सुहाउँछ। तिमीले होइन, तिमी जस्ताले होइन, तिम्रा भरौटेले होइन। जसले हालेका छन्, जसले भोट हालेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीलाई, यदि राम्रो काम गरेनन् भने हामी नै माग्छौँ, तिमीले होइन। तिमीलाई सुहाउँदैन त्यहाँ माग्नलाई। लाज शरम पचेको, जनताको मन जितेर ल्याएर प्रधानमन्त्री बन। डाँका बन्न मन लाग्यो, 3 सिट ल्याएर प्रधानमन्त्रीको सपना देख्ने, सपना देख्न पाइन्छ, देख। 3वटा सिट ल्याएर त्यो पनि कहाँ कहाँ मिलिजुली गरेर ल्याएर अनि त्यहाँबाट अनि प्रधानमन्त्री, वाह ठुलै रहेछ सपना त। तेरीमा डाँका, बालेन शाहलाई जुत्ता माला लाएर नाङ्लो ठटाउने, जुत्ता माला लाएर थाङकोट कटाउँछौँ ढ्याङ्ग्रो ठटाएर हामी जनताले। अब तिमीहरू जस्ता डाँकालाई क्या खाएर चुसेर जम्मै संसार बेचेर जम्मै नपुगेर पनि अझ अझ बालेन शाहको राजीनामा माग्दै हिँडेको छ डाँका। देश बनाउनु, आफूले जितेका ठाउँ जनताको काम गर्नु छैन अहिलेसम्म। साथी हो, म सत्य बोल्दैछु। यति एक महिनासम्म अरूले जितेका थिए भने भारत भ्रमण, अमेरिका भ्रमण, लन्डन भ्रमण, कहाँ कहाँका भ्रमण गर्दै जान्थ्यो। अहिले एक महिनासम्म बालेन शाहले कति काम गरिसकेका छन् एक महिनासम्म देखाएको छ त्यहाँ डाँकाहरूले? तेरीमा डाँका हो, बालेन शाहलाई कसैले छोएर मात्रै देखाओस्, जनता मुङ्ग्रो मुढो लट्ठी जम्मै बोकेर आउँछन्। जनतासँग तिमीहरूसँग झैँ हतियार छैन, तर के अरे तिमीहरूसँग जति हतियार छैन जनतासँग, तर दाउरो बोकेर लट्ठी बोकेर आउँछन् जनता। तेरीमा डाँका हो। भन्नु पनि साथी हो सीमा हुन्छ नि, यी डाँकाहरूले त बोल्नु पनि सीमा हुन्छ नि। कति राम्रो काम गरेको छ देख्नु पर्छ कि पर्दैन? तेरीमा डाँका हो, अझ पनि खाउँला चुसौँला खोक्रो बनाउला भने होला। अब त तिमीहरूले चित्ताउन पर्दैन, चित्ताउन यो जन्ममा त तिमीहरू जस्तालाई नि भाटाले हानेर लखट्नुपर्छ। कुरा बुझ्यौ? हामीले थाहा पाइसकेछौँ बालेन शाहले राम्रो काम गर्छन्, त्यही भएर जनताले विश्वास गरेर दिएका छन्। जनताको विश्वासघात गर्दैनन् बालेन शाह, बालेन रवि, उनीहरू देश बनाउन आएका मान्छे हो, डाँका हो। कस्तो रिस उठेको साथी हो मलाई त। लाइक कमेन्ट सेयर गर्नु होला तपाईँहरू चाहिँ है।